नमस्कार बहिनी।
नमस्कार दा।
यो विष्णु पादुका के भन्छ यो ठाउँको नाम?
विष्णु पादुका यो केउरेनी भन्छ।
यो तपाईँले टिप्दै गरेको धान चाहिँ, काट्दै गरेको धानको नाम चाहिँ के भन्नुभयो बहिनी?
घैया धान भन्छ है।
यो चाहिँ पानी बेगर यत्तिकै रोपिन्छ नि होइन? कुन महिनामा रोप्नुपर्छ?
यो जेठ असार।
जेठ असारै रोप्नुपर्छ नि।
साउन भदौमा, साउनमा रोपेको यो चाहिँ छिटो रोप्दा छिटो पाक्छ अरे।
यतिखेर पाक्यो, अब कार्तिक मङ्सिरमा पाक्यो होइन सँगसँगै।
ढिलो रोप्दा ढिलो।
हजुर हजुर हजुर। ल जस मजाले फलेको रहेछ होइन? यो चाहिँ पानी बेगर बिउ राख्दा चाहिँ धुलोमै राख्नु?
धुलोमा दाजु।
ए हजुर हजुर। यो चाहिँ त्यसो पाखामा पानी चाहिएन होइन?
पाखामा।
यसको चामल त मिठो हुन्छ होला है माम त?
मिठो हुन्छ।
यसको माम, यसको चामल चाहिँ कसरी बेच्छ, किन्छ, पाउँछ, कसरी किन्नु नि पाइन्छ होला नि?
किन्नु पाइन्छ होला।
तपाईँहरूको घरमा बायो होइन?
हजुर।
ल ल, भोलि पर्सि आउँछु म ल। मिठो बनाइराख्नु होला ल। यसरी मजाले फलेको रहेछ यो घैया धान भन्दो रहेछ यसलाई चाहिँ होइन? पानी बेगर, पानी चाहिएन यसलाई चाहिँ, यत्तिकै पाखामा रोप्दा हुँदो रहेछ। यो चाहिँ हाम्रो धरान 20, वडा नम्बर 20। हजुर।
पानी बिनाको धान।
पानी बिना यसलाई चाहिँ पानी नचाहि त्यत्तिकै पाखामै रोपिने धान रहेछ। यसको नाम चाहिँ घैया धान रहेछ। यतिखेर आज कार्तिक 29 गते उहाँहरूले टिप्नु हुँदैछ, काट्नु हुँदैछ। यो चाहिँ धरान 20, वडा नम्बर 20, धरानको वडा नम्बर 20 को विष्णु पादुका मा पर्यो। यो हाम्रो घुम्दै जाँदा म चाहिँ यसो घुम्दै जाँदाखेरि गोर्खा स्मृति पार्कतिर घुम्नु गएको, आज यहाँ हाम्रो चेलीले यसरी धान काट्दै गरेको देखेर मैले एक झलक लिएँ। यस्तै यस्तै छ। यो चाहिँ धरानको 20 नम्बर वडा पर्यो। हेर्दाखेरि यस्तो जङ्गलै डाँडा देखियो, तर साह्रै राम्रो छ। बेसर फ्याक्ट्री त यही तल होइन बहिनी, यही तल देखाएको? बेसर फ्याक्ट्री तल, बेसार उद्योग तल होइन त? यहाँ तल बेसार उद्योग चाहिँ यही तल देखिन्छ, यही तल डाँडामुनि भनौँ न, खोला तल यो देखेकोमा यस्तै छ। फेरि भेटौँला दर्शक, नमस्कार।